यी तीनवटा गल्ती सूर्यदेवलाई अर्घ चढाउँदा नगर्नुहोस्। हो, यी तीनवटा गल्ती तपाईले भगवान सूर्यलाई अर्घ दिँदा गर्नुहुन्छ भने तपाईको घरमा उल्टो कष्ट आउनेछ। हो, तपाईले नित्य अर्घ त दिनुहुन्छ, तर भगवान सूर्यदेवलाई अर्घ दिँदा यी कुरामा विचार गर्नुहोस्, यी कुरालाई ध्यान दिनुहोस्। तपाईले अर्घ दिएको फल त हजुरले पाइरहनु भएको छ कि नै भनेर हजुरले थाहा पाउन सक्नुहुनेछ। तपाईले सूर्यलाई अर्घ दिनुहुन्छ तर तपाईका काम बिग्रिरहेका छन्, तपाईका नोक्सानी मात्रै भइरहेका छन् भने तपाईले गल्ती गरिरहनु भएको छ। सूर्यदेवलाई अर्घ दिँदा हामीहरूले ध्यान दिनुपर्ने यी कुराहरू सबै व्यक्तिहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। हो, भगवान सूर्यलाई अर्घ दिँदा आत्मकारक सूर्यदेव, बलकारक सूर्यदेव प्रसन्न हुनुहुनेछ। तपाईलाई आत्मबलमा वृद्धि हुनेछ, तपाईको नेम र फेममा वृद्धि हुनेछ, नाम चल्नेछ, मान प्रतिष्ठा आउनेछ, हजुरको जताकतै दबदबा रहनेछ सूर्यदेवलाई अर्घ दिँदा। हो, यस्ता सूर्यदेवलाई प्रसन्न गर्दा हामीहरूले ध्यान दिनुपर्ने कुरा। पहिलो नम्बरमा सूर्य भगवानलाई अर्घ दिँदा हामीहरूले खाली शुद्ध जल मात्रै अर्घ दिनु हुँदैन। त्यसमा हामीहरूले रातो अबिर मिसाउनु पर्ने हुन्छ, रातो फुल मिसाउनु पर्ने हुन्छ, राता अक्षताहरू मिसाउनु पर्ने हुन्छ र जौ र तिल मिसाउनु पर्ने हुन्छ सूर्यदेवलाई अर्घ दिँदा। र दोस्रो नम्बरमा सूर्यलाई अर्घ दिँदा हामीहरूले सूर्य उदय भएको 15 मिनटदेखि 1 घन्टा भित्रमा नै सूर्यलाई अर्घ दिनुपर्छ। र सूर्यलाई अर्घ दिँदा हामीहरूले पूर्व फर्केर अर्घ दिनुपर्ने हुन्छ। र सूर्यलाई अर्घ दिने व्यक्तिहरूले सूर्य नमस्कार गर्नु अति नै आवश्यक छ। सूर्यको मुद्रा देखाउनु पर्छ र सूर्यदेवको मन्त्र ओम श्रीम सूर्याय नमः, ओम श्रीम सूर्याय नमः, ओम श्रीम सूर्याय नमः यस मन्त्र जप्नुपर्छ। यसरी तपाईले अर्घ दिनुहुन्छ भने सूर्यदेवलाई तपाईको घरमा सुख समृद्धि आउनेछ, तपाईको नाम चल्नेछ, तपाईलाई रोजगार प्राप्ति हुनेछ, सरकारी जागिर हजुरले खान सक्नुहुन्छ। सूर्यदेव भनेको तपाईको आत्मबललाई, हर्षलाई, उमङ्गलाई बढाउने देव हुनुहुन्छ। त्यसकारणले तपाईको जीवनमा सूर्यका ती दिव्य ऊर्जा हजुरको शरीरमा छिरोस् र हजुरले यस्तै प्रक्रियाले अर्घ दिनुभयो भने राम्रो फल मिल्नेछ। र हजुरले सूर्यलाई अर्घ दिँदा यी तीनवटा गल्ती नगर्नुहोला। हजुरले सूर्यलाई खाली शुद्ध जल हजुरले सूर्यलाई अर्घ दिँदा नराख्नुहोला। सूर्यलाई हजुरले जौ, तिल, रातो अबिर, रातो अक्षता, फुलहरू मिसाउनुहोला। सूर्य नमस्कार गर्नुहोला, सूर्यको मन्त्र जप्नुहोला। अनि हजुरले सूर्यलाई अर्घ दिँदा हजुरले बिहान छिटो नै अर्घ दिनुहोला। सूर्य उदय भइसकेपछि छिटो अर्घ दिनुहोला, ढिलो नगर्नुहोला। हजुरले सूर्य उदय भइसकेपछि 1 घन्टाभित्रमै अर्घ दिनुहोला। राधे राधे। ओम सूर्याय नमः।